Hello future engineer, doctor, pilot हैन, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। So being a crazy teacher, आज एल्काली मेटलको पार्ट 4 हो हैन, निकै रमाइलो पार्ट छ, नयाँ कुरा पाउँछौ हेर यहाँ है। सो छुटेको टपिक थियो कास्टनर प्रोसेस, कति गजब नाम है। कास्टनर किल्नरको बारेमा चाहिँ पढ्यौँ, किल गऱ्यौँ त्यसलाई हैन मजाले। अब कास्टनर प्रोसेस बारेमा पढौँ ल, जम्मा दुईटा पोइन्ट छ यार, हेर न है। योभन्दा बढी केही पढ्नु पर्दैन, अरे योभन्दा बढी पढ्नु पर्दैन भनिरहेको छु त म। Okay, according to my research है, ठिक छ, सबै कुरा मेरो रिसर्चमा छ। तिमीले जुनै कुनै पनि you think क्रेजीको भिडियो हेर्दैछौ, I mean मेरो भिडियो हेर्दैछौ, रोहन सरको भिडियो हेर्दैछौ भने यति कुरा बुझ कि सबै मैले गरेको रिसर्च हो। तपाईँको नाम निस्केन भने मलाई गाली गर्दा हुन्छ, तर तपाईँले पुरै भिडियो राम्ररी प्योर बेस्ट भएर हेर्नु पर्यो। र जो गदागदीहरूले हेर्दैन त्यसले मलाई गाली गर्न मिल्दैन, ठिक छ। ल हेर कास्टनर प्रोसेस हेर त फर्स्टमा। This process is use for extraction of sodium. Sodium निकाल्ने एउटा अर्को पनि प्रोसेस भयो। कुन प्रोसेस रे? एउटा डाउन्स प्रोसेस थियो है, डाउन्स प्रोसेस थियो, मेन प्रोसेस त्यही नै थियो डाउन्स प्रोसेस, तर अर्को पनि एउटा प्रोसेस छ Castner process. If Castner Kellner भएको भए NaOH को लागि हुन्थ्यो। बुझ्दै हुनुहुन्छ यो कुरा? हो, कास्टनर प्रोसेस पनि एउटा छ सोडियम निकाल्ने। ओके, र NaOH लाई नै इलेक्ट्रोलाइसिस गरेर नै निकालिन्छ, त्यही प्रोसेसको नाम हो कास्टनर सेल, त्यसलाई भन्छ कास्टनर सेल, त्यो डब्बाको नाम हो कास्टनर सेल, ठिक छ। कास्टनर सेल भनेको त्यो हो कि भाँडो, ठिक छ। ल, सो यति मात्र थियो, योभन्दा बढी केही जान्नु पर्दैन कास्टनर प्रोसेसमा। अब हेर some bullet points, bullet points. Okay, यहाँ हेर, एमसिक्यू गर्न सल्भ गर्ने भनेको बुलेट पोइन्ट्सहरूले है। र मैले भने नि तपाईँले एक्स्ट्रा केही नि पढ्नु पर्दैन, त तपाईँ धेरै दिमाग लाउँदै नलाउनुहोस्। कुनै पनि you think क्रेजीको भिडियो हेर्दै हुनुहुन्छ भने मैले भने 100% के अरे 1000 भयो त हैन, 100% टपिक क्लियर हुन्छ। तपाईँ हरेक पार्ट हेर्नु, यो पार्ट 4 हो हैन, हरेक पार्टको सब्सक्रिप्सन if लिनु भएको छ भने फिजिक्सको लिनुहोस्, केमिस्ट्रीको लिनुहोस्, म्याथको लिनुहोस्, कुनै पनि पोर्सन वाइज पोर्सन हुन्छन् हैन। कोअर्डिनेट च्याप्टरको तपाईँलाई गाह्रो लाग्छ भने कोअर्डिनेटको लिनुहोस्, फिजिक्सको तपाईँलाई मेकानिक्सको गाह्रो लाग्छ भने मेकानिक्सको सब्सक्रिप्सन लिनुहोस्, कुनै पनि पोर्सन के you can easily take. Okay, ल यहाँ हेर्नुहोस् त, some very very important points. यहाँ हेर त, sodium is soft and can be cut by knife. High दाइ, नाइफले कट गर्न सक्छ, केक जस्तो काट्न मिल्छ, happy birthday to you. Okay, so soft छ हैन, यो नाइफले पनि काट गर्न सक्छ। तपाईँलाई यो सोध्छ है, सोध्छ भन्छ which metal can be cut by knife भन्छ, बुझ्नुभयो? सो क्वेसनको एन्सर दिनु पर्यो। ओके केटाकेटीहरू, यहाँ हेर, sodium is use for preparing of TEL. TEL भनेको तपाईँलाई थाहा छ, एन्टी नकिङ एजेन्ट कहिले सुन्नु भएको छ कहीँ अर्ग्यानिक केमिस्ट्रीतिर, कहिले फर्स्ट च्याप्टरतिर केमिस्ट्रीको अर्ग्यानिक्सको स्टार्टिङमै सुन्नु भएको छ कहिले एन्टी नकिङ एजेन्ट पेट्रोलियमहरूमा राखिन्छ हैन, याद छ? तपाईँको बाइकको भित्र पनि एन्टी नकिङ एजेन्ट हुन्छ। ल ठिक छ, त्यो कुराहरू छोड्नुहोस्। टिइएल भनेको टेट्रा इथाइल लिड, यसलाई भन्छ एन्टी नकिङ एजेन्ट कम्पाउन्ड हैन, एन्टी नकिङ कम्पाउन्ड, ठिक छ। यो बनाउनको लागि युज हुन्छ, ठिक छ। मेरो भाइले गीत गाइरहेछ, यसलाई पख्नुहोस्, स्केल फालेर राख्छु। Okay, now sodium vapour lamp है, sodium vapour lamp emits yellow light. एउटा सोडियमको ल्याम्प हुन्छ कि, यहाँ हेर, यहाँ ध्यान देऊ यार, भाइमाथि ध्यान जान्छ तिमीहरूको, तिमीहरू पनि आफ्नो भाइ बहिनीले हान्छौ कि हो। यहाँ हेर, सोडियम भेपर ल्याम्प होइन भनेको एउटा सोडियमबाट बन्ने एउटा लाइट हुन्छ होइन, टाइपको ल्याम्प हुन्छ, इमिट्स येलो लाइट, जुन कि येलो लाइट इमिट गरेपछि कहाँ काम आउँछ? ट्राफिक लाइटहरूमा काम आउँछ, स्ट्रिट लाइटहरूमा काम आउँछ होइन, ठिक छ। यो पनि याद राख्नु होला, खासै त्यति इम्पोर्टेन्ट पोइन्ट छैन। तर यो मोल्टेन सोडियम हुन्छ नि, मोल्टेन सोडियम, ओके ठिक छ। Molten sodium is use in the nuclear reactors, as म पहिले भनिसकेको छु, पार्ट 2 तिर नै भनिसकेको छु होइन। यसको युजेज न्युक्लियर रियाक्टरमा युज हुन्छ, जसले चाहिँ absorb the heat in generated by nuclear fission, ठिक छ। ल, जसले के काम गर्छ अरे? अब्जर्भ गर्ने काम गर्छ। के अब्जर्भ गर्छ अरे? Heat generated by nuclear fission, not fusion, okay, FISSION, okay, यो पनि याद राख ल है। सबै नोट हो, सार्दै जाऊ न, नोट सार्दै जाऊ, मेरो काम हो एक्सप्लेन गर्ने, one of the best note, दुनियाँको बेस्ट नोट, योभन्दा अर्को नोट छँदै छैन, मैले भनिसकेँ तिमीहरूलाई। ओके, ल अर्को हेर, sodium when expose to air, जब सोडियमलाई एयरमा एक्सपोज गरिन्छ तब के फर्म हुन्छ अरे? सुन, बहुत भिभिआई क्वेसन, सबभन्दा मोस्ट आस्क्ड क्वेसन नै यही हो, ठिक छ। यो पार्टमा आइओईमा आएको छ, आइओएममा आएको छ, आइओएम सिएमओईमा आएको छ, ओके, अरू इक्जाममा पनि आयो होला, के थाहा नि होइन। So sodium when expose to air यहाँ हेर, एयर भनेको अक्सिजन हुनसक्छ, वाटर भेपरहरू हुनसक्छ, कार्बन डाइअक्साइड हुनसक्छ। फर्म्स कुन फर्म गर्छ अरे? Na2CO3 form गर्छ। सोडियमले इफ एयरसँग रियाक्ट गरेको रियाक्सनबाट के प्रड्युस हुन्छ भनिदियो भने तिमीहरूले दिमाग खोलेर दिल खोलेर सिधा टिक लाउने हो Na2CO3। के एकचोटि फेरि भन त, Na2CO3। के रे फेरि एकचोटि भन त, Na2 yes CO3। Very good, perfect. So यो थ्री इम्पोर्टेन्ट पोइन्ट्सहरू। अब चामचुमे रियाक्सन छ दुई तिनवटा, ल त्यसपछि हाम्रो कहानी क्लियर हुन्छ। ल हेर यहाँ, sodium burns in atmosphere. High high English, त्यो इङ्ग्लिस छोड, ठिक छ। भनेको त सोडियम जल्यो होइन, सोडियम बर्न भयो एटमोस्फियरमा। एटमोस्फियर भनेको carbon dioxide, to forms carbon dioxide अनि forms का sorry, sodium carbonate form गर्छ र कार्बन फर्म गर्छ। भनेको अर्थ सोडियम कार्बन डाइअक्साइडसँग रियाक्ट गर्यो भने Na2CO3 बन्छ, अघि जस्तै खै यो बन्छ अनि कार्बन एक्स्ट्रा बनाउँछ। यो कुरा बुझ्नुहोस्, भनेको त्यही माथिको कुरा थियो। ओके, र यसको reaction sodium burns in air golden yellow flame दिन्छ प्रड्युस होइन। अब मिक्सचर अब सोडियम, यो सबै कुरा आफैले पढ्नुहोस् होइन। बस भन्न लास्टमा मैले भन्न के खोजेको, यो रियाक्सन मैले पहिले पढाइसकेको छु, कतिलाई याद छ, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 हेर्नुभयो होला। यस्तो पेपरमा जुन भिडियो बनिरहेछ नि, यसको तपाईँले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ होइन, ठिक छ। थोरो बहुत म पनि कमाउनु पऱ्यो नि यार, यति मिहिनेत गरिरहेको छु, हो कि होइन भन न, दिन रात एक गरी गरी पढाउँछु तिमीहरूलाई होइन, अलिकति त बन्ता होइन। ल ठिक छ, यहाँ हेर, धेरै इमोसनल छ, धेरै कमै पैसामा सब्सक्रिप्सन पाउन सक्छौ तिमीहरूको। मैले भने नि 99% क्वेसन तिमीले पाउँछौ यो भिडियोहरूमा, एउटा पनि क्वेसन सोध्दैन। यो केमिस्ट्री 7वटा केमिस्ट्री बुक म युज गर्दैछु, नेपालभरिको 7वटा बुक युज गरेर पढाइरहेको छु, लेक्चर बनाइरहेको छु। कोही माइका लाल छैन 7वटा बुक युज गरेर पढाउने टिचर, ठिक छ। कसैले दुईवटा युज गर्ला, म 7वटा इन्स्टिट्युटको बुकहरू युज गरिरहेको छु, नेपालका जति पनि छन् सबै क्वेसन आउँछ, एउटा पनि क्वेसन छुट्दैन, प्रमिस, ठिक छ। 100% नाम निकाल्ने म जिम्मा लिन्छु। ल जसले मलाई ल मेरो रोहन सर मेरो गुरु भयो मान्यो नि, त्यसलाई अब केही नै हेर्नु पर्दैन, जस्ट you watch video है।
एउटा थोरै होइन एनएओएचको बारेमा बुझौँ। ओके, सोडियम हाइड्रोक्साइड भन्छ वा कस्टिक सोडा भन्छ। र कस्टिक सोडालाई बनाउने होइन, यो एनएओएचलाई बनाउने, यसलाई एउटा अर्को पनि प्रोसेस भनिन्छ, कस्टिक डाइजिङ होइन प्रोसेस है। यो प्रोसेसबाट पनि चाहिँ हामी बनाउँछौँ। यो प्रोसेसमा चाहिँ के के हुन्छ त इन्भल्भ है, कहिले कहिले सोधिन्छ भिभिआई है। सो यो प्रोसेस बारे कहिले कहिले सोधिएको देखिन्छ, त्यसरी पढ्दा है, यसलाई राम्ररी पढ सुन। योमा के हुन्छ कि हामीले लाइम भनेको थाहा होला होइन, लाइम CaOH whole twice, यसलाई र Na2CO3लाई लिन्छौँ, सोडा एसलाई Na2CO3लाई लिन्छौँ र दुवैलाई मजाले हिट गरिदिन्छ र यहाँबाट के प्रड्युस हुन्छ, NaOH produce हुन्छ। यही प्रोसेसलाई भन्छ कस्टिजाइजिङ प्रोसेस है। तिमीहरूको प्रोनाउन्सिएसन के के छ है गर, ठिक छ। सो यही हो रियाक्सन Na2CO3 होइन, मैले भनेको थिएँ नि Na2CO3 र CaOH whole ट्वाइसलाई चाहिँ लिएर हिट गरेपछि होइन, तर लाइम वाटर चाहिँ एक्सेस हुनुपर्छ है। यो लाइम जुन छ नि, लाइम वाटर भन्दा चाहिँ लाइम होइन जुन चाहिँ एक्सेस हुनुपर्छ र यो भयो भने CaCO3 त निस्किन्छ निस्किन्छ, तर मेन हाम्रो यो निस्किन्छ, ठिक छ। सो एउटा सिम्पल प्रोसेस थियो। ओके, अनि अब थोरै थोरै यसको बारेमा पनि बुझिहालौँ। NaOH is a deliquescence white crystal solid होइन, यो कुरा याद राख, यो deliquescence liquid I mean white solid हुन्छ होइन, वाइट क्रिस्टल सलिड हुन्छ। डिलिक्वेसेन्सको मिनिङ त थाहा छ नि कि थाहा छैन?
यस्तो सब्सटान्स जसले चाहिँ मोइस्ट अब्जर्भ गर्छ कहाँबाट, एटमोस्फियरबाट, त्यसलाई भन्छ डिलिक्वेसेन्ट है, ठिक छ नि। कस्तो सब्सटान्स रे? यस्तो सब्सटान्स जसले चाहिँ एटमोस्फियरबाट मोइस्ट अब्जर्भ गर्छ, वाटरका कणहरू अब्जर्भ गर्छ, त्यसलाई भन्छ डिलिक्वेसेन्ट। ल ठिकै छ, तिमीहरूलाई सबैलाई थाहा होला। एउटा इफ्लोरेसेन्स भन्छन् होइन, त्यो सबै कुरा बिस्तारै बिस्तारै आउँछ, सबै कुरा पढ्दै जाऊ अनि बुझिहाल्छौ। ओके, यहाँ हेर, NaOH with carbon dioxide form soda के अरे सोडियम कार्बोनेट, सोडियम कार्बोनेट है। ल हेर, सोडियम कार्बोनेट भनेको थाहा नै छ होइन, Na2CO3, यसलाई सोडा एस पनि भनिन्छ। के भनिन्छ अरे? सोडा एस, सोडा ASHS है, ठिक छ। सो NaOH plus CO2 गऱ्यो भने Na2CO3 भन्छ, ठिक छ। यो पनि एउटा रियाक्सन याद राख, डाइरेक्टली पनि सोधिन्छ इक्जाममा। अनि अर्को पनि छ यसको, सुन, NaOH forms, सुन्नुहोस्, NaOH forms sodium formate reacting with carbon monoxide. Carbon डाइअक्साइडसँग react गर्दाखेरि सोडियम कार्बोनेट दिन्छ, तर कार्बन डाइअक्साइडसँग है, अनि कार्बन मोनोअक्साइडसँग रियाक्ट गर्दाखेरि के दिन्छ? सोडियम फर्मेट दिन्छ, HCOONA,
है, ठिक छ, सोडियम फर्मेट दिन्छ। सो यो दुईवटा इक्जाम्पल बहुत इम्पोर्टेन्ट छ, इक्जामतिर सोधिरहेको हुन्छ, त्यसैले मैले भनिदिएको। ओके, ल यति जानेपछि अब दुई जस्ट यति लाइन छ, त्यसपछि सी छ। ओके, त्यसको सानो टपिक आयो होइन, मैले यहाँ कोडिसकेँ, हुन त एकचोटि रङ भएको थियो। यहाँ हेर, एम्फोटोरिक हाइड्रोक्साइड भनेको के हो? एम्फोटोरिक हाइड्रोक्साइड भनेको एम्फोटोरिक मेटल्सहरू हुन्छ नि, जसले एम्फोटोरिक अक्साइड दिन्छ नि, तिमीलाई एम्फोटोरिक अक्साइड भनेको थाहा छ नि, ZnO, Al2O3 होइन, PbO। So यस्तो यस्तो के, सो यिनीहरू जुन मेटलहरू छ नि, यिनीहरूलाई एम्फोटोरिक मेटल्स भनिन्छ क्या एक्चुली, किनकि यिनीहरूले एम्फोटोरिक अक्साइड दिन्छ। सो एम्फोटोरिक अक्साइड दिन्छ भने होइन, हामीले के गर्छौँ, त्यसमा पानी मिलाइदिएपछि, के अरे यिनीहरूमा पानी मिलाइदिएपछि, वाटर मिलाइदिएपछि के हुन्छ, एम्फोटोरिक हाइड्रोक्साइड्सहरू हुन्छ। सो यो एम्फोटोरिक हाइड्रोक्साइड कस्तो कस्तो हुन्छ, ZnOH whole twice, यो OH जुन हुन्छ नि हो, तिनीहरूलाई चाहिँ के भन्छ, हाइड्रोक्साइड्स भन्छ होइन, एम्फोटोरिक हाइड्रोक्साइड, ठिक छ। सो एम्फोटोरिक हाइड्रोक्साइड चाहिँ इजिली डिजल्भ हुन्छ होइन, इजिली डिजल्भ हुन्छ, क्लियरली डिजल्भ हुन्छ एक्सेस अफ NaOH मा, यो भन्न खोज्छ। जसरी ZnOH whole twice चाहिँ NaOH यहाँ एक्सेस राख्यो भने इजिली डिजल्भ हुन्छ Na2ZnO2 दिएर। के दिएर? याद राख, याद राख, के दिएर? Na2, जसले यो याद राख्छ त्यसको मिल्छ, नत्र मिल्दैन, ठिक छ। के दियो? जेडिएनसँग रियाक्ट गर्दाखेरि Na2ZnO2 दियो, Na2ZnO2। फेरि एकचोटि बोल त तिमीहरू, Na2ZnO2 दियो है र वाटर दियो। अल्मुनियमसँग रियाक्ट गर्दाखेरि यहाँ आएर NaAlO2 है। अब यो दुईवटा त छँदैछ, मेनली यो दुईवटा नै सोधिरहेको हुन्छ, अल्मुनियम र जिङ्कको है। अब तिमीहरूलाई यो एउटा सानो पोइन्ट छ, दुईवटा पोइन्ट तिमीहरू एकचोटि आफै पढ त सबैजना, आफै पढ सबैजना, यो दुईवटा पोइन्ट पढ पढ पढ, धेरै राति भइसक्यो, पढ्यौ? AlOH whole twice is soluble in NaOH but not in NH4OH। NH4OH मा चाहिँ सलुबल हुँदैन AlOH whole twice but soluble in NaOH, यो कुरा पनि याद राख। र NaOH dissolves in sand, sand भनेको SiO2 होइन, मलाई थाहा होला, मैले पटक पटक भनिसकेको छु, SiO2 भनेको स्यान्ड हुन्छ होइन। सो तिमीलाई थाहा छ यो कुरा त मैले त तिमीलाई कार्बन च्याप्टरमा पनि पढाएको थियो, ग्लास होइन, NaOH र SiO2 react गऱ्यो भने वाटर ग्लास दिन्छ। वाटर ग्लास भनेको के हो याद छ कसैलाई? कसैलाई याद छ? Na2SiO3 दिन्छ होइन, यो दिन्छ। यसलाई के भन्छ? यसलाई के भन्छ? सोडियम सिलिकेट। के भन्छ यसलाई? सोडियम के भन्छ? सोडियम सिलिकेट। यसलाई के भन्छ? सोडियम सिलिकेट भन्छ है, सोडियम सिलिकेट, ठिक छ। यो आइओएममा पनि सोधेको क्वेसन हेर, यो लाइन याद होस् नहोस् यो लाइन चाहिँ याद हुनु पर्यो होइन। एउटा कुरा, अब यो च्याप्टरको लास्टतिर छौँ होइन, सो त्यति खासै इम्पोर्टेन्ट क्वेसनहरू पनि देखिँदैन। सो तिमीहरू यो तिनवटा क्वेसन छ, Causticizing method is use for the preparation of होइन, कुन के NaOH त हो नि होइन। सो थाहा छ तपाईँहरूलाई NaOH भन्लाई, NaOHलाई के भनिन्छ? कस्टिक सोडा भनिन्छ। यो कुरा तिमीलाई इजिली थाहा छ होइन। ल 48 को क्वेसन तिमीहरू सक्छौ? अरे फर्स्टमै बताएको थियो यो कुराहरू होइन, के बताएको थियो? Which of the following compound is form when sodium is expose to moist air. Sodium चाहिँ मोइस्ट एयर H2O CO2 अनि H2सँग रियाक्ट गरेर के बनाउँछ? Na2CO3 बनाउँछ कि बनाउँदैन? बनाउँछ होइन। सो Na2CO3 बनाउँछ, तिमीहरूलाई थाहा छ होइन। त्यसै गरी हजुर ल यो एउटा लास्ट क्वेसन छ, हेर तिमीहरूलाई म एउटा कुरा अझै के क्लियर पार्छु कि यो लास्ट क्वेसन पहिला सार त तिमीहरू आइओएममा आएको क्वेसन छ यो, सार्यौ? ठिक छ, सार्यौ? ल ल धेरैजनालाई सारिसक्यो है। मैले यहाँ तिमीहरूलाई थोरै बहुत मात्र रियाक्सन पढाएँ, किन थोरै मात्र पढाएँ र दाइ मैले केही नै बुझिनँ यहाँ। I know 90% स्टुडेन्टहरू यहाँ तिमीले केही नै बुझेको छैनौ र कोही टिचरले बुझाउन पनि तिमीलाई सक्दैन। I challenge, म कुनै पनि टिचरलाई भनिदिन्छु अरे मैले भनिनँ, like I want to say that होइन कि तिमीलाई कुनै पनि टिचरले फोर्स गरेर पढायो भने तिमी बुझ्दैनौ कि यो कुरा। सो क्लियरली म के भन्न खोजेँ, तिमीहरू एकचोटि बुक पल्टाऊ, ठिक छ, र बुकमा गएर जिङ्कहरूको यो जुन छ नि एम्फोटोरिक मेटलहरूको यिनीहरूको रियाक्सन एकचोटि हेर त है, एकचोटि हेर, अनि यो क्वेसन तिमीलाई सल्भ गर्नमा इजी पारिदिन्छ। यस्तो क्वेसनहरू जुन पनि आउन सक्छ नि त, त्यही भएर यस्तो क्वेसनको लागि तिमीहरूले एकचोटि आफूले मिहिनेत गर न, just 10 to 20 minute, 10 to 20 minute जस्ट 10 to 20 minute लाग्छ, जोक गरे होइन, 10 to 20 minutes। आफूले मिहिनेत एकचोटि गरिहाल त सबैजना, त्यसपछि तिमीहरूलाई छर्लङ्गै भइहाल्छ। ठिक छ, ल सो भेट्नेछौँ नेक्स्ट पार्टमा। यो पार्ट अलिकति बोरिङ भयो किनकि धेरै थ्योरी थियो, थ्योरी नै थियो, तर त्यो थ्योरीहरू त्यति खासै इम्पोर्टेन्ट गरेर नै सोध्दैन। ओके, ल सो भेट्नेछौँ अब नेक्स्ट इन्ट्रेस्टिङ पार्टमा। त्यो पार्ट बबाल हुनेछ। Okay, don't worry.